24 घन्टामा घोप्टो पारेर लातको लात हानेर पैसा तिराउँछु। कस्तो खालको कुरा गर्नुहुन्छ?
तिराउनुहुन्छ?
किन तिराउने त?
तपाईँलाई जिम्मा दियो भने
कस्तो खालको कुरा गर्नुहुन्छ त? सरकारमा पनि बस्ने, सदनमा पनि बस्ने, पुलिस प्रशासन चलाउने, अनि त्यहाँबाट चाहिँ आन्दोलन गर्छु भन्ने लाज शरम संसारमा विश्वकोमा नभएको कम्युनिस्टहरू त यहाँ रहेछन् नि। अनि यस्तो कुराको पछाडि तपाईँ लाग्नुहुन्छ, यो सोध्नु त एकपल्ट।
संविधानै संसारकै नमुना नेपालमा बनेको भनेपछि त राजनीति पनि नमुना त स्वाभाविक कुरा होइन दाजु।
सत्ता परिवर्तन ठुलो कुरो होइन क्या, सत्ता त परिवर्तन भइरहेछ नि, व्यवस्था परिवर्तन भएन भने तपाईँ हाम्रो नि बसाइ अब नेपालमा हुँदैन, यति बुझ्नुहोस् न।
अब भनिसकेको पछाडि मंसिर 7 को आन्दोलनले अब सत्ता परिवर्तन गर्ने सम्भावना कतिको छ त?
नेपाली नागरिकलाई कतिको आवश्यकता छ?
दुर्गा प्रसाई आज हाम्रो फ्रेममा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते अनि धन्यवाद।
आज कार्तिक 30 गते यहाँले प्रेस मिट राख्नुभयो, ठुलो प्रेस मिट राख्नुभयो। खासमा आजको विषयवस्तु के थियो यसैबाट सुरु गरौँ।
होइन, आजको प्रेस मिटमा चाहिँ यस्तो थियो, त्यो चाहिँ एकजना तपाईँले फोटो त्यहाँ खिच्न पाउनु भएन होला, त्यो फोटो तानेर गर्नु होला।
हजुर।
एकजना बहिनी चेली चाहिँ साउथ अफ्रिका पाइलटको लागि गयो कि त्यहाँ पैसा बुझाउन नसकेर बिचरा घर गिरिए, व्यवहार बिग्रेर। अब नेपालको स्थिति त नेताले गर्दा त्यही भयो होइन, व्यापार व्यवसाय नेपालीको त आज चौपट छ। अनि पैसा बुझाउन नसकेर बन्धक भएकी थिइन्, अनि 2 महिनादेखि बन्धक थिइन्। अनि उनलाई त्यहाँ हामीले पैसा बुझाएर होइन, मैले खास गरेर पैसा पठाएर 15 लाख रुपियाँ पैसा पठाएर होइन त्यहाँबाट ल्याएर कोर्स कम्प्लिट गराएर ल्याएर आज त्यसलाई पत्रकार सम्मेलन गरेर नेपाल सरकारसँग यसरी यस्ता चेलीबेटीहरूको यसो हालत नेपालमा होइन, कमसेकम नै विदेशमा यी चेलीबेटीहरूलाई यी देशमा रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ भनेर मैले आज पाइलट बहिनीलाई पत्रकार सम्मेलन गरेको थिएँ।
ए, अब यो यसरी एउटा रोजगारीमा जाने पुरुष या महिला होस् या युवाहरू नै हुन्, यसरी असुरक्षित हुने, विदेशमा गएपछि दुःख पाउने र त्यसलाई सरकारले दायित्वमा ल्याएर दायित्वबोध गरेर सरकारले फिर्ता लिने वातावरण कहिले आउला यो देशमा?
अब यो देशमा आउँदैन, यिनीहरू होइन्जेलसम्म आउँदैन। कम्युनिस्टहरूले चलाएको देश, पार्टीहरूले चलाएको देश होइन, यस्तै हुँदो रहेछ। सबैजनाले बुझिहाल्नुभयो होइन, सबैजनाले बुझ्नुभयो नि त। अब त कोही पनि अनभिज्ञ त छैन नि त, अभिज्ञ छ त, अनभिज्ञ छ त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि 2062-63को जनआन्दोलन गर्दाखेरि राजालाई फ्याँकौँ, हामी जनतालाई मालिक बनाउँछौँ भनेर भने हो नि त, भने हो कि होइन भन्नुहोस् त। आज जनतालाई त त्यतिखेर बरु राजाको पालामा रैती भन्थे, आज जनतालाई त काम गर्ने नोकर बनाए। त्यो पनि कसको थाहा छ? 16 परिवार तस्कर मारवाडीको, 10 जना बिचौलिया दलाल नेपाली र नेताको, सबैको यिनीहरूको ग्रुप ब्याङ्क, लघुवित्त, सहकारी। बिहानदेखि उठो यिनीहरूकै सामान बेच, पैसा यिनीहरूकै ब्याङ्कबाट ल्याऊ होइन, लगेर ब्याज यिनीहरूलाई नै बुझाऊ। छोराछोरीले अब आएर कमाउँछन् जागिर खाएर, त्यो पनि यिनीहरूलाई नै तिर। जस राम्रो सामाजिक सञ्जालमा सञ्जाल फैलाए जस्तो यिनीहरूले बिजनेस सञ्जाल नेपालमाथि नेपालीहरूमाथि फिजाए। त्यसले गर्दाखेरि मैले यो अभियान किन छेडेको भन्दाखेरि यही कुरा बुझेर यो विद्रोह गरेको। यो सुरुमा अभियान थियो, अब यो मङ्सिर 7 गतेदेखि यसले विद्रोहको रूप लिन्छ। अब आउने मङ्सिर 7 गतेदेखि त्यो
त्यो त केही दिन अगाडि एउटा कार्यक्रममा चाहिँ प्रचण्डले भन्नुभएको थियो, यो सरकारले साँच्चीकै बिचौलियाहरूलाई तस्करहरूलाई लिएर चाहिँ सरकार चलाइरहेको छ, यो चाहिँ हामीलाई चित्त बुझेन, रोडमा चाहिँ यति धेरै जनमानस आए भन्नुभएको थियो। कता कता 2-3 वर्ष अगाडि दुर्गा प्रसाईले पनि त्यही भनेको अवस्था थियो। अहिले आएर दुर्गा प्रसाईले भनिदिए भने त्यो चाहिँ अहिले आएर देखिरहेको छ भनेर केहीले भन्दा यो कुरो मिल्न गयो, संयोग मिल्न गयो। तर यहाँको मंसिर 7 गतेको कार्यक्रम त विभिन्न सुरक्षा संयन्त्रले नाका क्षेत्र बन्द गर्दै त्यो कार्यक्रम असफल बनाउनका लागि अर्को पनि कार्यक्रम जुझाएको भन्ने कुराहरू आएको छ। यो के हो यो वास्तवमा? तपाईँको कार्यक्रम सफल हुँदैन र त्यो दिन?
होइन। एकछिन, मेरो कार्यक्रम सफल नभए पनि जनताको मनमा सफल भइसकेको छ नि त। सोसियल मिडियामा आज केपी ओलीलाई कसरी थुकिया छन् मान्छेले, त्यहीँ सफल छु त म। दुर्गा प्रसाई असफल छैन त। तपाईँलाई म एउटा कुरा भन्छु, मैले अभियान चालेपछि, चाल्नुभन्दा अगाडि केपी ओलीहरू शेरबहादुरहरूको हैसियत के थियो? I love you KP बा भन्थे होइन। आज नि मलाई तिमी माया गर्छौ, do you love me भनेर सोध्नुपर्छ केपी ओलीले, नो भन्छन्
अनि त्यो अवस्था त तपाईँहरूले बनाएको रवि लामिछाने, दुर्गा प्रसाई, केही अभियन्ताहरूले यी नेताहरूलाई गाली गर्ने, राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई गाली गर्ने, त्योले गर्दाखेरि यो अवस्था आएको भन्छन् नि त।
होइन। तपाईँलाई म भन्दैछु त्यो होइन होइन होइन, मैले गाली गरेको होइन, मैले गाली गरेको होइन होइन होइन। रविजीको कुरा नगर्नुहोस् तपाईँ। रविजी त उहीँ सरकारमा जानुभयो, सबै कुरा मिल्नुभयो, त्यो उहाँको कुरा छोडिदिनुहोस्। यो अभियान सुरु गर्नुभन्दा अगाडि कसलाई थाहा थियो लघुवित्त र सहकारीको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थियो तपाईँहरूलाई? थाहा थिएन नि, मैले गर्दा थाहा पाउनुभयो। 17% ब्याज थियो होइन, आज 8%मा आयो। कसको कारणले आयो? दुर्गा प्रसाईकै कारणले आयो। मैले भनेको थिएँ त 70% दोकानहरू बन्द हुन्छ, काठमाडौँ खाली हुँदैछ भनेर रविजीहरूले भनेको थियो, मैले भनेको थियो, त्यो पनि पुग्यो। मैले के भनेको थियो, सिंहदरबारमा चाहिँ मारवाडीहरूको सिओ बस्छ है, त्यो सिंहदरबार चन्द्र शमशेरले बनाएको त्यो घरमा, त्यो सिंहदरबार सिंहदरबार रहेन, त्यहाँका सिंहहरूको शान छैन, त्यो त मारवाडीको सिओ बस्छ भनेर भनेको थियो र मारवाडीहरूले देश चलाएको छ भनेर भनेको थियो, भनेको थियो कि थिएन? त्यो कुरा बिजुलीको पैसामा पुष्टि भयो होइन। सिंहदरबारले हिजो अस्ति पनि क्याबिनेटबाट डिसिजन गरेर मारवाडीहरूको लाइन जोड्यो होइन, पैसा नतिर्नेको होइन,
त्यो त 15 दिनभित्रका लागि
त्यो होइन 15 दिन भन्नुहोस् 40 दिन भन्नुहोस् छोडिदिनु न, लाइन जोड्यो होइन। तपाईँ सुन्नु न, अब तपाईँको सदनले पनि त्यही कुरा पास गर्यो होइन। सदन र सिंहदरबार कसको रहेछ? मारवाडीको। पशुपति विकास कोषको जग्गा म यहाँनिर लाग्छ भने अदालतले लाग्दैन खाली गर भनेर भन्दाखेरि नि मारवाडीले के भन्यो, यो देश हामीले चलाएको हो, नेपालीहरूलाई त हामीले खाडी पठाइसक्यौँ, खाडीबाट पनि पैसा पठाउँछ भनेर भन्यो कि भनेन? एउटा मारवाडीले भन्यो कि भनेन?
भने
हो, भनेको कुरा पुग्यो होइन। अब दुर्गा प्रसाईको अभियानले के भन्यो तपाईँलाई थाहा छ? के बुझायो गाउँमा मान्छेलाई भन्दाखेरि केपी ओलीहरूले एमाले भन्ने पार्टी भनेको कम्युनिस्ट पार्टी होइन, यो मारवाडीको पार्टनरसिपको पार्टी हो। यो पार्टीको लगानी म भन्ने केनियासम्म छ, साउथ अफ्रिकासम्म छ र यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी हो आजको। ल, यसको लगानी भनेको क्याम्बोडियादेखि मङ्गोलियादेखि तुर्कमेनिस्तानदेखि साउथ अफ्रिकादेखि लिएर केनियासम्म सुनको खानीमा लगानी छ र त्यहाँबाट पैसा कमाएर ल्याएर गरिबलाई चुनावको बेलामा चाहिँ भोट मासु भातमा दिएर नेपाली पुलिसलाई गार्ड राखेर, फेरि गार्ड राखेर नेपाली पुलिसलाई लुगा धोएर, नेपाली पुलिस पनि त्यस्तै छन्, फुलीका लागि हिँड्छ, फुली फुली जुन्याउन नि, त्यसले गर्दाखेरि तपाईँलाई मैले भने त त्यो भयो। अब अहिले अर्को कुरो म भनौँ, यिनीहरूको लगानी त्यहाँ छ, केनियासम्म छ। अर्को कुरो म तपाईँलाई भनौँ, जुन 7 गतेको आन्दोलनमा हामीलाई देखाउनलाई काउन्टर दिन खोले नि, खोज्नु पर्दैन। आज दुर्गा प्रसाईको आन्दोलन आउनुभन्दा अगाडि केपी बाहरूलाई I love you भन्थे नि, अस्ति हाम्रो अभियानले के बनायो भन्दाखेरि टुँडी खेलमा खेल देखाइदियो होइन, दरबारमार्गमा खेल देखाइदियो होइन, अमेरिकामा जुत्ता
टुटी खेलमा होइन, त्यहाँ त टिकट काटेर गएका थिए दुर्गा र रवि केहीका अभियन्ताहरू, उनीहरूले चाहिँ त्यहाँ त्यो सिर्जना गरे।
छोडिदिनु। यहाँ सुन्नु न, अब अहिले यिनीहरूको हालत के छ, अमेरिकामा त दुर्गा प्रसाईले पठाएको थिएन होला नि त, जुत्ता देखायो होइन, कालो मोसो। शेरबहादुर देउपालाई डडेलधुरामा दुर्गा प्रसाईले पठाएको थियो, लखेटे होइन, आमा चकारी गाली गरेर लखेटे होइन। तपाईँलाई मैले भने त यिनीहरू जहाँ जहाँ उभिन्छन् नि त्यहाँ त्यहाँ अब मान्छेले कुट्ने दिन आउँदैछ, हेर्दै जानुहोस्। जनतालाई ढाँटेको। ल ठिक छ, एकछिन रवि दुर्गाको किन कुरा गर्नुहुन्छ? तपाईँ पनि भोलि विद्रोही भएर निस्किनुहुन्छ, के कुरा गर्नु?
पक्का हो
पक्का हो।
सरकारको विरुद्धमा आउँछ जनता, जनता आउन सक्छ, प्रेस मिडिया आउन सक्छ।
अनि आएन, आइसकेको कस्तो खालको छ, किन आउँदैन?
तपाईँहरूको त हामी त साझा हो, जसको जे बोल्छ त्यो कुरो सत्य यथार्थ समाजमा ल्याउने हो।
होइन होइन, तपाईँहरूले एकछिन तपाईँले प्रेस मिडियाले नि साँचो र सत्य ल्याइदिएको थियो भने नि आज नेपाली नागरिकले भारी बोकेर जानु पर्दैन थियो बाहिर, भाइ झोला बोकेर हिँड्नु पर्दैन थियो।
हामी प्रेस मिडिया पनि सरकारको विरुद्धमा आउँछ। त्यो त षड्यन्त्र खुल्लामा यहाँ म्यान पावर राखेर व्यवसाय राखेर पठाउने व्यवस्था गरेका छ नि त।
त्यो कुरा नगर्नु न, त्यो मेन पावरको कुरा छोडिदिनु न। आज युवाहरू नि सबै दोकान बन्द गरेर नि सबै मेन पावरबाट गएका हुन्। 40 लाखभन्दा बढी त इन्डियामा छन् नेपालीहरू, थाहा छ? होटलमा भाँडा माझेर बसेका छन्, होटलमा खाना बाँडेर बसेका छन्, टेबल पुछेर बसेका छन्। बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नारीहरूको एउटा नेपाल छ
त्यो समस्या आजको मात्रै हो र, हिजोदेखि थिएन, 2 दशक 3 दशक अगाडिदेखि होइन।
होइन? होइन होइन, हिजो अविकसित थियो, हिजो कम्प्युटरको जमाना थिएन, क्यामेराको जमाना थिएन, यो क्यामेरै आएको 30 वर्ष भयो। तपाईँले यस्तो छिटो नखोज्नु न, संसारमा आविष्कार त भर्खर भएका छन् नि त होइन?
अब नेपालमा तपाईँहरू जस्तो महाअभियानका व्यक्तिहरूले सरकार चलाएर आम नागरिकलाई सूचित गर्दै समाज परिवर्तन गर्दै कहिले चाहिँ त्यो संसार विकास गर्ने, नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनलाई के गर्ने त, कहिले पुर्याउनुहुन्छ त्यो उद्देश्य कहिलेसम्म पुग्छ यो?
तर आज होइन, तपाईँले एउटा काम गर्नु न, पहिला मेरो हातमा सत्ता भए जस्तो गरेर तपाईँले नसोध्नु नि, यो क्वेसन चाहिँ केपी ओलीलाई सोध्नुहोस्, मलाई होइन। मेरो कुरा के हो भने यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तनको नायक भनेकै दुर्गा प्रसाई हो।
अरू छैनन्।
को देखिएको? अनि 84 स्वीकारेर जाने, 85 स्वीकारेर जाने, 79 स्वीकार्ने कोही
निर्वाचन प्रणालीलाई सुधार गरेर ल्याउँदैछन्।
यो संविधान पनि मान्दिनँ। निर्वाचन आयोग त म ठाउँमा पुग्यो भने निर्वाचन आयोगै बन्द गर्छु।
के को निर्वाचन हुन्छ यहाँ? यही निर्वाचनले होइन हालत बनाएको, सबैलाई झोला बोकेर हिँड्ने बनाएको।
समानुपातिक निर्वाचन प्रणाली आउँदैछ, त्यसले 84मा त सबैलाई प्रतिनिधित्व राख्छ, यस्तो कुराहरू गरिरहेको छ नि त।
के को समानुपातिक निर्वाचन गर्ने पैसाले? ए छोडिदिनुहोस्, यो निर्वाचन गर्ने पैसाले गरिबको ऋण तिर्दिउँ न, गरिबको ऋण तिर्दिउँ, गरिबलाई झुनिन नदिउँ, सर्वहारा वर्गको घर बनाइदिउँ, उपचार खर्च दिउँ। कुरा गर्नुहुन्छ तपाईँ निर्वाचन।
यो प्रणालीमा त त्यसले सङ्कट आउँछ नि त, त्यस्तो भयो भने त
ए के को आउँछ? केही पनि आउँदैन। भुटानमा आएको छ, भुटानमा एकछिन एकछिन, भुटान एकछिन एकछिन, भुटानमा चुनाव हुन्छ, तपाईँको चाहिँ साउदीमा चुनाव हुन्छ, दुबईमा चुनाव हुन्छ, कतारमा चुनाव हुन्छ।
जनताले भोट हाल्ने म्यान्डेट त छ।
कस्ता खालको कुरा गर्नुहुन्छ तपाईँ? एकपल्ट जानु त, चुनाव नभएको देश कस्ता छन्?
प्रसादज्यू ठिक छ। अब हिजो कुलमान घिसिङले एउटा ठुलो प्रेस मिट राखेर आफ्ना विचारहरू पनि राख्नुभयो, आफूलाई आइपरेका सङ्कटको विषयमा पनि प्रश्न खोल्नुभयो, आम सञ्चार माध्यमले त्यसलाई विश्लेषण गरेर जनतामाझ पुर्याइरहेका छन्। यो जो बक्यौता रकम छ टर्म लाइनको नउठेको, यो उनीहरूले 90 दिनको टाइम पनि दिए, त्यो 90 दिनमा उठेन। अब फेरि सरकारले मन्त्रालय अथवा जलस्रोत मन्त्रालय अन्तर्गतै 15 दिनभित्र तिर्छन् भनेर चाहिँ लाइन जोड्न लगाइएको छ। यो 15 दिनभित्र तिरेनन् भने के कुलमानको टाउकोमा आइपर्ने यो समस्या, उनीलाई आउने यो दोष कि सरकारलाई आउने हो, के हुन्छ यो?
होइन नि, यस्तो हो, यो पैसा त तिर्दै तिर्दैन नि यिनीहरूले। मारवाडीले चलाएको देशमा त्यहाँबाट कुलमान भनेर मालवाडीको काम गर्ने मान्छे हो नि।
अनि विभिन्न राजनीतिक दलका
कुलमानदेखि माथिको प्रधानमन्त्री उनीहरूको सिओ हो यार, कस्तो खालको कुरा गर्नुहुन्छ? छोडिदिनुहोस् न, त्यो पैसा तिर्दैनन्।
तिर्दैनन् कुनै पनि हालतले,
नेपालीको घर जग्गा जमिन सबै मारवाडीको हातमा जाँदैछ ब्याङ्किङ च्यानलबाट। कस्तो खालको तपाईँको घर तपाईँको ब्याङ्कमा लोन छ कि छैन? छ कि छैन? नढाँटी भन्नुहोस् है, छ होइन?
अलिअलि होला।
त्यो कुन ब्याङ्कमा छ, त्यो ब्याङ्क कसको हो, भोलि पर्सि तिर्न नसकेपछि धनीपुरुष त कहाँ जान्छ थाहा पाउनुहुन्छ। यति बुझ्नु न। तपाईँले कुलमान भनेको
तर कुलमानले भनिसक्नुभयो 1-1.5 महिनालाई सञ्चित हुने गरी उहाँहरूले उत्पादन गरेका ती सिमेन्ट लगायत केही कच्चा पदार्थहरू त्यस्तो सञ्चित हुन्छ, त्यसले पनि हाम्रो पैसा तिर्न पुग्छ, गाह्रो छैन। तर त्यति गर्दा पनि यहाँ अडिट गर्छन्, हाम्रा कर्मचारीलाई हातपात गरियो,
यिनीहरूले पैसा तिर्दैनन्। तपाईँले एउटा कुरा यहाँ सुन्नुहोस्, यो पैसा कति हो त भन्दा 52 अर्ब 24 करोड हो। 52 अर्ब 24 करोडको कति पाक्छ तपाईँलाई थाहा छ? महिनाको ब्याज 52 करोड पाक्छ,
52 करोड ब्याज छ।
पाक्छ होइन? अनि
तर उसै परे हामी विद्युत प्राधिकरणलाई यो खर्च धान्न धम्मे धम्मे हुने अवस्थामा छ।
अब विद्युत प्राधिकरण पनि डुबाएर नि के गर्न खोज्दैछन् थाहा छ? यिनीहरूले मारवाडीलाई दिन खोज्दैछन् लिक्विडेसनमा लगेर।
अनि यस्ता सरकारी संयन्त्रमा भएका संरचनाहरू डुब्दै गयो भने त्यसको दोष, त्यसको आरोप त यहाँहरूलाई लाग्छ होला नि त, के हो?
अनि म के छु र म लाग्छ हो? तपाईँले कस्तो खालको प्रश्न सोध्नुहुन्छ हो?
अनि विभिन्न दलका भातृ सङ्गठनहरूको त्यहाँ आडमा तिनीहरूले पैसा तिरेनन् भन्ने कुरा आयो कि
त्यो त तपाईँलाई पनि लाग्छ नि त। कुन कुन आँटमा? मेरो आँटमा नतिरेको हो? ल मलाई यो व्यवहार जिम्मा लाउनुहोस्, 24 घन्टामा घोप्टो पारेर लातको लात हानेर पैसा तिराउँछु। कस्तो खालको कुरा गर्नुहुन्छ?
तिराउनुहुन्छ तपाईँलाई जिम्मा दियो भने।
किन तिराउँदैन? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ?
यस्तै कुरा अर्को पनि छ, जस्तो अहिले सहकारी विषयको अहिले केही अनुसन्धान भइरहेको छ र केहीलाई अनुसन्धान गरेको अवस्था पनि छ, यहाँलाई केही जनतालाई छर्लङ्ग छ यो विषयमा। तर जीवी राईलाई चाह्यो भने 24 घन्टामा मैले ल्याउन सक्छु भन्दै गर्दा दुर्गा प्रसाईको कुरा जनताले के हो त भनेर फेरि कौतूहलता जागेको छ। के हो यो खासमा के हो?
म जीवी राईलाई अस्ति रवि लामिछानेलाई पक्रिनुभन्दा 5-7 दिन अगाडि नेपाल ल्याएको थियो। नेपालको यहाँ पर एउटा रिसोर्टमा राखेको थियो, धुलीखेलको रिसोर्टमा। त्यहाँबाट अलिकति हल्ला भएपछि उसलाई नेपालगञ्ज लग्यो एउटा होटलमा।
किन यस्तो भरम सरकारले समात्न सकेन?
नेपालगञ्जबाट विराटनगर ल्याइयो। सुन्नुहोस् सुन्नुहोस् न कुरो, या तेरिका केपी ओलीकै उसमा गरेको छ। त्यस पछाडि विराटनगरबाट उसलाई अहिले कहाँ लगेर राखेको छ थाहा छ? ऊ कहिले भुटान बस्छ, कहिले सिक्किम बस्छ, कहिले आसाम बस्छ, तीन ठाउँमा ऊ टर्नओभर भइरहेको छ। बुझ्नुभयो कुरो?
कसरी थाहा भयो यो कुरा यहाँलाई? यो नोटिस कसरी आयो? यो कुरा त खोलिदिनु न जनतालाई। तपाईँ त जनताको एउटा नायक हो कि, किन डराउनु?
तपाईँलाई मैले भने नेपाल सरकारले सकिन भन्नुहोस्, म 24 घन्टामा ल्याइदिन्छु।
तपाईँ 24 घन्टामा के हुन्छ त? त्यो जीवी राईलाई यदि साँच्चीकै कानुनी दायरामा ल्याएर अगाडि राख्यो भने के हुन्छ?
अहिले ल्याउँदैन, अहिले ल्याउँदैन, अहिले होइन।
रविले उन्मुक्ति पाउँछन्? रविलाई लागेको आरोप सकिन्छ?
रविले त उन्मुक्ति पाउनु नपाउनु त्योसँग कुरो होइन कि रविलाई जेलमा हालिसकेपछि अनि उसलाई जीवी राई भनेको काङ्ग्रेस र एमालेको पार्टनर हो।
पहिला थिए होला, राजनीतिक चिन्तन विचार त हुनपर्छ।
अब भोलि पर्सि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, जब रविलाई पूर्वपक्षको लागि थुन्छ नि, रविजीलाई छुनिसकेपछि अनि जीवी ट्याक्क आउँछ र आत्मसमर्पण गरेर उसलाई अब म सबैको पैसा तिर्छु भनेर उसले उसलाई वातावरण मिलाइदिन्छन् र ऊ सेफ ल्यान्डिङ हुन्छ। र रासपा भन्ने पार्टी रवि लामिछाने हो नि त।
अब रवि लामिछाने जाँदा पो यसो 10-15 हजार मान्छे भेला हुन्थ्यो त, अब डिपी अर्याल जाँदा हुँदैन।
सोनिम वाग्ले जस्ता व्यक्तिहरू छन्, राजसभामा डाक्टरहरू छन्, इन्जिनियरहरू छन्।
त्यो स्वर
रवि त एउटा नेतृत्व गर्ने मान्छे मात्रै हो, रासोपा पछाडि हट्दैन। रासोपादेखि डराउने सरकार आज डराउँदैछ, 18 जनालाई केही केसको प्रभाव गर्दैछ भन्ने कुराहरू पनि आएको छ।
हेरौँ न, होइन त्यो छोडिदिउँ, म उनीहरू यसै उनीहरूको कुरा नगरौँ, तपाईँ मेरो कुरा सोध्नुहोस्, मेरो कुरा सोध्नुहोस् न, उनीहरूको कुरामा डिस्कस गरेर केही फाइदै छैन।
लिडरहरू त रहेछन् नि, अरू पनि नगरौँ। तपाईँको कुरा के हुन्छ त अब? 7 गते यहाँको सुन्नु न प्रसादज्यू, 7 गते यहाँको काठमाडौँमा जुन खालको एउटा मास निकालेर सरकारलाई खबरदारी गर्ने कार्यक्रम छ नि, यो कार्यक्रम त त्यो दिन अर्को पनि कार्यक्रम राखेर र यहाँका सपोर्टर शुभचिन्तकलाई नाकामा रोक्ने भन्ने
तपाईँलाई मलाई एउटा काम गर्नु न, आज एमाले पत्रकार सम्मेलन गर्दैछ भन्ने मैले सुने, तपाईँ त्यहाँ जानुहुन्छ नि त, त्यहाँ जानुहोस्।
आज।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने विसङ्गति, अराजक गतिविधि, अराष्ट्रिय तत्त्व भनेर भनेको छ नि, देशको सम्पत्ति केनियासम्म लगानी गर्ने नेताहरू त्यो अराष्ट्रिय अघि दुर्गा प्रसाई हो,
तर त्यो त खोजी गरेर ल्याउँछु भन्नुभएको थियो, यहाँले ल्याउनु भएन, खै ल्याइसक्नु भएको छ।
ल्याइसकेको छु। 3 गते पत्रकार सम्मेलन गरेर देखाइदिँदैछु, गरिदिन्छु।
सार्वजनिक हुन्छ 3 गते, यहाँलाई चुनौती आइपर्ला नि त्यो गर्दा।
कि धेरै भए मार्छन्, धेरै होइन, त्यति होइन, के को चुनौती, के चुनौती, त्योभन्दा अर्को
तपाईँ यथार्थ स्पष्ट कुरा जनतामाझ ल्याउनुहुन्छ निर्भीक तरिकाले।
ल्याउँछु। तपाईँलाई म एउटा कुरो के बुझ्नु छ नि, म पनि त्यत्तिकै हिँडेको हुँदैन, र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, अराजक गर्ने को सरकारमा पनि बस्ने, सदनमा पनि बस्ने, पुलिस प्रशासन चलाउने, अनि त्यहाँबाट चाहिँ आन्दोलन गर्छु भन्ने लाज शरम संसारमा विश्वकोमा नभएको कम्युनिस्टहरू त यहाँ रहेछन् नि। अनि यस्तो कुराको पछाडि तपाईँ लाग्नुहुन्छ, सोध्नु त एकपल्ट।
संविधानै संसारकै नमुना नेपालमा बनेको भनेपछि त राजनीति पनि नमुना त स्वाभाविक कुरा होइन त।
सब नमुना छन्। अब त्यसले गर्दाखेरि अब एउटा काम गरौँ न, यो कुरालाई धेरै नलम्ब्याउँ, मेरो बाहिर मान्छे पनि धेरै बसेका छन्। तपाईँले मलाई 5 मिनट भनेर बोलाएको 15 मिनट भइसक्यो होइन। तपाईँलाई अब यतिमै अहिलेलाई स्टप गरौँ। तपाईँहरू केपी ओलीज्यूको उहाँ पत्रकार सम्मेलन छ, त्यहाँ जानुहोस् र नि।
दुर्गा सर, तपाईँको 7 गते अब मङ्सिरको आन्दोलन भन्ने कुरा छ। तपाईँको समर्थकमा भनौँ अथवा आन्दोलनमा आउने हजारौँ केटाहरू ल्याउन सक्ने समर्थकहरू यति बेला प्रकाश झाँक्री भुजेल थुनामा परे एउटा गाडी एक्सिडेन्टमा, दुई चार शब्द उहाँको लागि राखिदिनु न।
ए प्रकाश भुजेलले अब यस्तो हो, मैले पनि अब हिजो अस्तिको दिन हेरेँ होइन, नहुने घटना घटिसक्यो, एक्सिडेन्ट हो नि त।
तपाईँको समर्थकै हुनुहुन्छ। हजुर हजुर हजुर,
एक्सिडेन्ट भनेको त कसैले घटाएर घट्छु भन्ने घट्ने कुरो होइन होइन।
अकस्मात पर्ने कुरा हो।
अब बिचरा त्यो परिवार पनि मरेछ होइन, अब तिनजना मरे होइन।
ती तिनजना नै मरे भन्ने कुरो छ। त्यो श्रीमतीको पेटभित्र बच्चा पनि थियो अरे 5 महिना।
ठिक, अब एक्सिडेन्ट भइसकेपछि त केही पनि हेर्दैन नि, बच्चा परिवार सबै संसारै ऊ हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब त्यो जुन परिवार छ नि, जुन मृतक परिवारलाई चाहिँ हार्दिक समवेदना भन्दा केही भन्न सकिँदैन हामीले होइन।
हजुर हजुर, छैन केही उपाय।
र अब प्रकाश भुजेलजीलाई कानुनी कठेरामा, कानुनी कारबाहीमा हुनुहुन्छ उहाँ नियमअनुसार होइन।
हजुर हजुर,
अब मैले उहाँलाई छोड्छु भन्दा पनि हुने कुरो होइन हो, थुन भन्दा पनि मैले थुन्ने होइन, नियमअनुसार हुने कुरा हो।
छैन उपाय होइन। हजुर
त्यसले गर्दाखेरि प्रकाशजी भनेको एउटा शुभचिन्तक हुनुहुन्थ्यो होइन, अभियानको शुभचिन्तक हुनुहुन्थ्यो मेरो भन्दा पनि खास गरेर।
हजुर हजुर,
त्यसले गर्दाखेरि म अरूको जस्तो त्यो मान्छेलाई पऱ्यो भनेर हाँस्ने, सकिहाल्नुपर्छ भनेर मलाई त्यो आउँदैन पनि। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि त्यो घटना हुनु हुँदैन थियो, भयो।
पीडितहरूको चाहिँ 1-2 करोड प्रकाश भुजेलको तर्फबाट अब न्यायको लागि दियो भने छोराछोरीलाई पढाउने हुर्काउने भनौँ अथवा 9 वर्षको बच्चाहरू रहेछन् दुईजना, त्यति पैसा आयो भने अब जे हुनु भइहाल्यो, छोडिदिने भन्ने कुरा छ। तर कानुनले छोड्छ कि छोड्दैन होला यस्तोमा, यो थाहा छैन है।
त्यो त मलाई थाहा छैन, थाहा छैन,
थाहा छैन कानुनी कुरा यहाँलाई त्यति छैन।
त्यो मलाई थाहा छैन।
अब प्रसादज्यू, अब यो 7 गते विगतका यहाँका कार्यक्रम जस्तै हुन्छ कि या त्योभन्दा अझ अलिक सशक्त हुन्छ कि हुन्छ यो खासमा
त्यो त आम नागरिकले भन्ने कुरो हो, मैले भन्ने कुरा होइन।
आम नागरिकले भन्ने हो?
आम नागरिकलाई कस्तो खालको पीडा छ क्या, त्यही अनुसार हुने हो।
80 साल मंसिर 7मा पनि आन्दोलन भएको थियो, तर त्यहाँनिर नेतृत्व ठिक भएन भनेर भन्छ नि तपाईँको अभियानमा, के हो?
होइन, नेतृत्व त यस्तै हो। नेतृत्व कसरी ठिक भएन? नेतृत्व दुर्गा प्रसाईले गरेको नेतृत्व आज दुर्गा प्रसाई भएको छैन नि। जेल जान पनि तयार भयो त्यो नागरिकको लागि, निरन्तर लडिरह्यो नि त। कुरा बुझ्नु भएन? कस्तो नेतृत्व खोजेको त? त्यो नेतृत्व भएन भन्नेले आउनु र नेतृत्व लिनु नि, म तयार छु त।
होइन, तपाईँहरू यो मंसिर 7बाट सत्ता परिवर्तन गर्ने एउटा हेतुले हिँडिराख्नु भएको छ, आन्दोलन पनि तयारी गर्दै हुनुहुन्छ।
होइन, म मङ्सिर 7 गते हुनसक्छ, 8 गते हुनसक्छ, अर्को मङ्सिर हुनसक्छ।
हुन चाहिँ हुन्छ। यो व्यवस्था परिवर्तन भएन, यो व्यवस्था परिवर्तन भएन भने सत्ता परिवर्तन ठुलो कुरो होइन क्या, सत्ता त परिवर्तन भइरहेछ नि। व्यवस्था परिवर्तन भएन भने तपाईँ हाम्रो नि बसाइ अब नेपालमा हुँदैन, यति बुझ्नुहोस् न।
अब भनिसकेको पछाडि मङ्सिर 7 को आन्दोलनले अब सत्ता परिवर्तन गर्ने सम्भावना कतिको छ त?
नेपाली नागरिकलाई कतिको आवश्यकता छ, यो मलाई भन्दा पनि नेपाली नागरिकलाई प्रश्न गर्ने कुरा हो। र अब तपाईँहरूले एउटा कुरो भन्नु न, 7 गते एउटा काम गर्नु न, एकातिर केपी ओलीको फोटो राखिदिनुहोस्, एकातिर दुर्गा प्रसाईको फोटो राखेर ल कसलाई लाइक गर्नुहुन्छ, 7 गते दुर्गा प्रसाईले आन्दोलन रोक्नुपर्छ कि केपी ओलीले रोक्नुपर्छ भनेर तपाईँहरूले प्रश्न चिन्ह खडा गरिदिनु। त्यहाँ सोसियल मिडियामा मान्छेले रिजल्ट देखाइहाल्छन् नि, अनि के रहेछ भन्ने कुरो। अनि दुर्गा प्रसाईलाई रोज्ने कि केपी ओलीलाई रोज्ने भन्ने कुरो हुन्छ। अर्को कुरो, यत्रो 70-73 वर्षको पार्टी, सत्ता सरकारमा भएको पार्टी मसँग लड्न खोज्दैछ भनेपछि त्यो पार्टी त सकिसक्यो भन्ने कुरो बुझ्नु न तपाईँ। त्यो त पार्टी नै सकिसक्यो, फेरि त्यो सकिएको हो नि।
तपाईँसँग जो लड्न आउँछ, भिड्न आउँछ त्यो सकिएको।
अनि म एउटा व्यक्तिसँग, एउटा अभियानसँग, न पार्टी हो
यो त कति नसुहाउने कुरा है। अब यस्तो ठुलो चाहिँ एउटा चाहिँ दुई दलीय सरकार बनेको छ, सरकार चलाइरहेको छ, त्यस्तो पार्टीलाई तपाईँले आरोप लाउनु।
होइन। तपाईँले के बुझ्नु भएको छ? अनि त्यस्तो पार्टीले 7 गते नै जुधाउँछ नि त कार्यक्रम, दुर्गा प्रसाईलाई काउन्टर दिने हो त भनेपछि यिनीहरूभन्दा त दुर्गा प्रसाई शक्तिशाली रहेछ नि त। त्यसले गर्दा के बुझ्नुहोस् भने नि, यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। नमस्ते।
अलिकति एक शब्द, यो हामीले यति कुरा उठायौँ, मङ्सिर 7 गते
त्यही मौका पारेर नागरिक बचाउ अभियानमा लिएर आउने नि त एमालेको सबै समर्थकलाई त्यति बेला।
ठिक छ।
त्यो पनि रह्यो। अर्को कुरो मङ्सिर 7 गते सुन्नु न,
होइन, यसो हुन्छ नि, मङ्सिर 7 गते त हाम्रा अभियन्ताहरू त अब यहाँ एमाले भनेर लगाएको हुँदैन, गाडीमा चढ्छन् आउँछन् नि, हामीसँग त पैसा थिएन।
ए अनि अर्को कुरो, फागुन 7 गते उठाउने मुद्दाहरूमा, फागुन 7 गते उठाउने सार्वजनिक स्थलमा उठाउने मुद्दाहरूमा अहिलेको राजपरिवारको विषयवस्तु
फाइटै राइट।
हामीलाई राजपरिवारसँगको कुरो छोडिदिनु न।
समेत छैन।
फर्स्ट सर्वहारा वर्ग भुइँ मान्छे, लघुवित्त सहकारी ब्याङ्क, ब्याङ्क आतङ्क होइन, मान्छेका घर जग्गा जमिन लिलाम हुनेदेखि ललिता निवास, मारवाडी आतङ्क, तस्कर आतङ्कको अन्त्य गर्ने हो। त्यही हो। नमस्ते।
हुन्छ, हस्, तपाईँको समय विचारलाई धेरै धेरै धन्यवाद।
ल, त्यो हो नि त कुरो।